केन्द्रदेखि प्रदेशसम्म सत्ता गठबन्धनको खेल जारी छ। दलहरू बीचको विभाजनले सत्तामा जान चाहनेहरूका लागि ढोका खुलेको छ। ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनको सरकार छ। तर गठबन्धनमा रहेका दलहरू मन्त्री परिषद विस्तार गर्दा पार्टी फुट्ने हो कि भन्ने चिन्तामा छन्। कारण हो यसै सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश। गठबन्धनको प्रारम्भिक सत्ता अभ्यासले निराश जनतामा उत्साह भर्न सकेको छैन। जोडतोडको गठबन्धनमा सांसददेखि मन्त्री पदसम्म किनबेच हुन सक्ने चिन्ता बढेको छ। नेताहरूका आ-आफ्नै दाउपेच छन्। गठबन्धन फेरि व्यक्तिगत स्वार्थमा लाग्यो भनेर चौतर्फी विरोध भइरहेको छ। यो नै राष्ट्रका लागि दुर्भाग्यको विषय बनेको छ। राज्य सत्ता सञ्चालनका लागि हरेक मन्त्रालयमा मन्त्री हुनुपर्ने अपरिहार्य आवश्यकता हो। त्यसैले संविधानमा नै केन्द्र सरकारको मन्त्रालय कस्तो हुनुपर्ने, कति सदस्यीय हुने, कस्ता व्यक्ति मन्त्री बन्न पाउने भन्ने विषयमा स्पष्ट लेखेको छ। मन्त्री बिनाका मन्त्रालयमा अवश्य पनि व्यथिति निम्तिन्छ। मन्त्री बिनाका मन्त्रालयहरूले मुलुकमा समृद्धि र स्थिरता ल्याउन सक्दैन। तर अहिले केन्द्र सरकार जम्मा 4 जना मन्त्री र 1 जना राज्य मन्त्रीको भरमा चलेको छ। त्यसको प्रभाव स्वरूप राज्य सत्ता प्रभावकारी ढंगले अघि बढ्न सकेको छैन। विगतमा मन्त्री भन्ने बित्तिकै पदको गरिमा उच्च हुन्थ्यो। एकपटक मन्त्री बनेकाहरू वर्षौंसम्म सम्मानित हुन्थे। उनीहरू पद बाहिर बस्दा पनि पदीय मर्यादा राख्थे। अहिले अवस्था कस्तो आयो भने मन्त्री देख्यो कि जनताले मुखामुख गर्छन्। मन्त्रीको अनुहार देख्ने बित्तिकै राज्यको सम्पत्तिमा रजगज गर्ने व्यक्ति हो भनेर बुझ्ने गरेका छन्। मन्त्रीहरूले पनि जनताका लागि काम गर्दैनन्। उनीहरूको ध्यान कार्यकर्ता रिझाउने, कार्यकर्तालाई लाभ पुग्ने गरी राज्यको बजेट बाँड्ने र मन्त्री बनेपछि जनताको बीचमा नगई शक्ति केन्द्रलाई खुसी पार्नेमै सीमित छ। त्यसैले अहिले योग्यताका आधारमा मन्त्री बनिँदैन। मन्त्री पदकै लागि जे पनि गर्ने परिपाटी विकास भएको छ। राजनीतिक र नैतिक इमान्दारी बेचेर मन्त्री पद हत्याउनेहरूको संख्या ठूलो छ। अहिले पनि सरकार परिवर्तन भएदेखि मन्त्री बन्नेहरूको लर्को नै लागेको छ। मन्त्री बन्न यो नै हुनुपर्छ भन्ने निश्चित मापदण्ड छैन। भागबण्डाका आधारमा मन्त्री बनाउने र कोटा पुर्याउने चलन छ। राम्रा भन्दा हाम्रालाई मन्त्री बनाउने फोहोरी खेल वर्षौंदेखि जारी छ। मन्त्री पद किनबेच र वितरणको विषय बन्नु लोकतन्त्रमाथिको भद्दा मजाक हो, तर नेपालका लागि यो विषय सामान्य बनिसकेको छ। आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिदेखि ठेकेदारसम्म मन्त्री बन्ने गरेका छन्। यस्ता व्यक्तिबाट देश र जनताको हितमा काम हुन सक्दैन भन्ने कुरा बारम्बार प्रमाणित हुँदै गएको छ र यसै कारणले पनि निष्ठावान व्यक्तिहरू पाखा लागेका छन्। मन्त्री बन्नकै लागि पार्टी फुटाउने नेताहरूले देशको व्यवस्थामाथि समेत धावा बोल्ने गरेका छन्। मन्त्री बन्नकै लागि गुट उपगुटको भुमरीमा हरेक राजनीतिक दल फसेको छ। त्यसै प्रवृत्तिको शिकार भएको छ देउबा नेतृत्वको सरकार। नेकपा एमालेबाट फुटेर बनेको नेकपा यसमा धेरैजसो नेताहरू मन्त्रीका आकांक्षी छन्। जसपाबाट फुटेर बनेको लोसपामा नजानेहरूले जसपाको कोटामा आफू मन्त्री बन्नुपर्ने रटान लगाइरहेका छन्। त्यसैले अहिले माधव कुमार नेपाल, उपेन्द्र यादवलाई कसलाई मन्त्री बनाउने भन्ने बारे सबैभन्दा बढी सकस परेको देखिन्छ। त्यसैको उपज हो मन्त्रीमण्डल विस्तार हुन नसक्नु। विगतमा इतिहासकै जम्बो मन्त्रीमण्डल बनाएर रेकर्ड राखेका देउबाले अहिले मन्त्री नियुक्त गर्न नसकेर नयाँ रेकर्ड कायम गरेका छन्। भागबण्डाका आधारमा मन्त्री बनाउँदाको पीडा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै भनिसकेका छन्। सत्तारूढ गठबन्धन टिकाउनकै लागि भए पनि देउबामाथि मन्त्री पद बाँड्नुपर्ने दबाव छ। यसरी मन्त्री बन्ने मापदण्डले सिंगो संसदीय प्रणाली नै विकृत बनेको छ। हरेक नेताले सत्तामा जानु अघि समृद्धि र सुशासनका कुरा गर्ने, तर सत्तामा पुगेपछि केही गर्न नसक्ने कारण पनि यही हो, किनकि सत्ता कसरी जोगाउने भन्नेमै मूल नेतृत्वको ध्यान जाने गरेको छ। संसदीय अभ्यासमा सरकार ढाल्ने र गठन गर्ने विधिलाई सामान्य रूपमा लिएकाहरूले सिंहदरबारदेखि गाउँ गाउँसम्म विकृत सत्ताको दुर्गन्ध फैलाउने काम लोकतन्त्रमा गरेका छन्। नेतामा लगानी गर्ने दलाल व्यापारीहरूले मन्त्रीलाई आफ्नो इसारामा चलाउने गरेका छन्। यसले लोकतान्त्रिक व्यवस्था नै ध्वस्त बनाएको छ। मन्त्री भएपछि राज्यको ढुकुटी निजी सम्पत्ति सरह बाँड्ने चलन छ।
यस्तो व्यथितिले देशलाई दुर्गतितर्फ मात्र धकेलिरहेको छ भने नेताहरूको स्वेच्छाचारितालाई बल पुगेको छ। त्यसैले मन्त्री परिषद विस्तार गर्न यसै पनि ढिलो भइसकेको छ। अब सरकारले जनताको सेवा गर्न सक्ने भिजन भएका व्यक्तिहरूलाई मन्त्री बनाउन सके मात्र बाँकी समयमा धेरै राम्रो काम गर्न नसके पनि देश दुर्घटनामा जानबाट जोगिनेछ। देशमा थोरै भए पनि राजनीतिक स्थिरता र समृद्धि आउन सक्छ। अन्यथा देश फेरि पनि अन्तर्कलहमा फस्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।